त्यसपछि कक्षा 12 को पुनर्योगको यो देखाउँछ। अनि यहाँ चाहिँ के भनिएको छ भन्दाखेरिमा हजुरहरूले 2081 साल 4 महिना 26 गते साउनको 26 गतेसम्म रिटोटलिङको फर्म बुझाउनु भएको थियो भने हजुरहरूको सबै रिजल्ट आइसकेको छ। यदि हजुरहरूको यहाँ सिम्बल नम्बर छैन भने हजुरहरूको चाहिँ कुनै पनि ग्रेड चेन्ज भएको छैन, पहिला जुन ग्रेड थियो त्यही ग्रेड छ। यदि हजुरहरूले साउनको 26 गतेभन्दा पछि फर्म बुझाउनु भएको हो भने अर्को लटमा चाहिँ हजुरहरूको नतिजा आउँछ। तर यदि साउनको 26 भन्दा अगाडि नै फर्म बुझाउनु भएको हो भने तपाईँहरूको चाहिँ एनजी आएको छ भने एनजी नै रहन्छ, अथवा अरू कुन ग्रेड आएको थियो सेम त्यही ग्रेड नै रहन्छ, चेन्ज हुँदैन। र अर्को कुरा यसमा चाहिँ तपाईँहरूको एनजी र ग्रेड प्राप्त सबैको आएको हो। जस्तो तपाईँहरूको ए आएर हजुरहरूलाई ए प्लस चाहिएर पनि गर्नुभएको थियो भने पनि त्यो नि आइसकेको हो, एनजीको मात्रै चाहिँ आएको होइन यसपालि। अनि त्यसपछि चाहिँ हजुरहरूले यो ग्रेड सिट लिनलाई हजुरहरूको यदि चेन्ज भएको छ रिजल्ट अनि यो ग्रेड सिट लिन चाहनुहुन्छ भने हजुरहरूले चाहिँ 10 दिनभित्र, अब चाहिँ यो रिजल्ट आयो नि, अब यसको 10 दिनभित्र चाहिँ हजुरहरूले राष्ट्रिय परीक्षा बोर्डको कार्यालय अथवा अन्य प्रादेशिक कार्यालयहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हजुरहरूको तल सब्जेक्ट वाइज रहेको छ। सब्जेक्ट वाइजमा चाहिँ हजुरहरूले कुन सब्जेक्ट गरेको हो त्यहाँ गएर आफ्नो सिम्बल नम्बर खोज्नु होला। यसरी यहाँ सबै सब्जेक्टका रहेका छन्, सबै education faculty, management faculty, science फ्याकल्टीदेखि लिएर यहाँ चाहिँ सम्पूर्ण फ्याकल्टीका रहेका छन्। यहाँ चाहिँ हजुरहरूको अन्य टेक्निकल विषयहरूको पनि सबै आएको हो। र हजुरहरूको चाहिँ सेकेन्ड लटमा चाहिँ साउनको 26 गतेसम्म गरिएका रिटोटलिङका फर्म बुझाइएका चाहिँ फर्महरूको मात्रै आएको छ, साउनको 26 भन्दा पछाडिको आएको छैन। यदि साउनको 26 भन्दा अगाडि तपाईँहरूले फर्म बुझाउनु भएको भने जुन ग्रेड आएको त्यही ग्रेड हो, चेन्ज भएको छैन। त्यसैले रिटोटलिङको चाहिँ फेरि रिएक्जामको चाहिँ हजुरहरूले फर्म भर्नुहोला र रिएक्जामको लागि तयारी भएर बस्नुहोला। यदि तपाईँको एनजी आएको होइन, तपाईँले यत्तिकै रिटोटलिङ गर्नुभएको हो भने हजुरहरूको नयाँ त्यही पुरानै मार्कसिट लिनुहोला, हजुरहरूको ग्रेड चेन्ज भएको छैन।